वाच गर्नुहोस् त त्यो मुसुराको दाललाई, तलपट्टि प्लेन हुन्छ, माथिपट्टि यस्तो कर्भ हुन्छ। त यसको मतलब के हो भन्दाखेरि त्यो रगत हो भन्ने कुरा एकदमै साइन्टिफिकली त्यसलाई कुनै शास्त्रीय प्रमाण दिनै पर्दैन। अनि तपाईँ प्याजलाई हेर्नुहोस् त, त्यो प्याज ठ्याक्कै आँखा जस्तो हुन्छ। यसको भित्रपट्टि, आँखाको भित्रपट्टि के हुन्छ भन्दाखेरि त्यहाँ एउटा नसा हुन्छ, लामो नसा। अनि त्यो प्याज पनि के हुन्छ हेर्दाखेरि त्यो प्याजको डाँठ हुन्छ, त्यो डाँठ लामो एउटा नसा जस्तो होइन त, ठ्याक्कै एकदमै गौमाताको त्यो आँखा चाहिँ प्याजमा परिणत भयो। त्यही भएर र्याले सन्तान राम्रो होइन, रोगी हुन्छ भनेर यो हाम्रो समाजमा पनि एउटा विश्वास छ। त्यो चाहिँ किन हुन्छ रे भन्दा प्रेग्नेन्ट समयमा इच्छा लागेको कुरा खान नपाएर। एक वृन्दावनका सन्तले बताउँदै हुनुहुन्थ्यो, लसुन प्याज नखाए पनि यदि लसुन प्याजको बास्ना लिइन्छ भने पनि त्यसबाट लसुन प्याज खाएको आदि दोष लाग्दछ। हामीहरूले कहिलेकाहीँ भन्न सक्दछौँ, है म लसुन प्याज खान्न, तर पनि यदि हामी लसुन प्याजको बास्ना खान्छौँ भने त्यसबाट पनि लसुन प्याज खाएको आदि दोष लाग्दछ। त्यसकारणले सन्तले बताउँदै हुनुहुन्थ्यो, जहाँ लसुन प्याजको दुर्गन्ध आइरहेको छ त्यो ठाउँबाट भागिहाल, त्यसको दुर्गन्ध पनि नलिऊ। किन दुर्गन्ध सेवन गर्नाले पनि लसुन प्याज सेवन गरेको आदि दोषको भागी बन्नु पर्दछ। त यस्तो उपदेश दिने हुन्थ्यो। एक्चुअली वैष्णवहरूले बार्नुपर्ने धेरै कुराहरू छ। अब सबै कुरा बारेर साध्य त छैन, अहिले कलियुगको समय छ। यदि सबै कुरा बार्ने हो भनेदेखि कन्ट्राडिक्टरी हुन्छ, यो पनि खान नहुने, त्यो पनि खान नहुने। अब यहाँ काउलीको कुरा छ, टमाटरको कुरा छ, ब्रोकाउलीको कुरो छ, होइन? त सबै कुरा बार्ने पक्षमा म छैन, तर विशेष गरी यी चारवटा कुरालाई भक्तले, वैष्णवले कडाइका साथ बार्नु पर्दछ। र एउटालाई म अप्सनमा राख्दछु, पाँचौँलाई। चारवटा कुरा के के हुन् जसलाई कडाइका साथ स्ट्रिक्टली एभोइड गर्नुपर्दछ? सो ती हुन् लसुन, प्याज, मुसुराको दाल र गाँजर। यी चारवटा कुरालाई वैष्णवहरूले सेवन गर्नै हुँदैन। कोही पनि भक्ति साधकले यी कुरालाई सेवन गर्नै हुँदैन, किनकि यी कुराहरूको सेवन गर्ने, यी कुरा तमोगुणी मात्र होइन, यी चारवटा कुराहरूसँग एकदमै खराब इतिहास जोडिएको छ। केवल तमोगुणी भएर मात्रै लसुन, प्याज अनि त्यसपछि आएर मुसुराको दाल, होइन, अनि गाजरलाई वर्जित गरिएको होइन। यसको एउटा नराम्रो इतिहास छ। त्यो नराम्रो इतिहास के हो भन्दाखेरि पूर्वकालको कुरो, केही ऋषिमुनिहरू मिलेर गौमेध यज्ञ गर्दै हुनुहुन्थ्यो। गौमेध यज्ञ भनेको के हो भन्दा वृद्ध गाईहरूलाई यज्ञमा होमेर यज्ञ गर्ने जुन प्रथा छ, जुन वैदिक परम्परा छ, यो परम्परालाई नै गौमेध यज्ञ भनिन्छ। अश्वमेध यज्ञ भनेको घोडालाई यज्ञमा होम्ने, आहुति दिने, होइन? त यस प्रकार गौमेध यज्ञ भनेको वृद्ध, जवान होइन, वृद्ध गाईहरूलाई यज्ञमा होमेर यज्ञ गर्ने। यो अहिले कलियुगमा वर्जित छ, यो कलियुगमा कसैले गर्न पनि सक्दैन र यो वर्जित पनि छ। तर सत्य त्रेतामा यो यज्ञ वर्जित थिएन। ऋषि समाज, ब्राह्मण समाजले यो यज्ञ गर्ने गर्नुहुन्थ्यो। र यो गौ हत्या गर्नको लागि गरिने होइन। जस्तो आजकल एउटा मिसकन्सेप्सन हाम्रो समाजमा फैलिएको छ, ए वेदमा पनि गाईको यज्ञ हुन्थ्यो रे, गाईलाई यज्ञमा होम्ने गरिन्थ्यो रे, वेदले नै गाई मार्नुपर्छ भनेर चाहिँ सपोर्ट गरेको छ भनेर केही व्यक्तिहरू यो जुन वेदको भर्सनलाई दुरुपयोग गरेर चाहिँ होइन, ए हिन्दुजममा पनि गाई मार्ने कुरा छ भनेर भन्दछन्। त त्यस्तो होइन, त्यो मान्छेले नबुझेर हो, मिसअन्डरस्ट्यान्डिङ गरेर। एक्चुअली यज्ञमा वृद्ध गाईलाई होम्नुको पछाडि एउटा गहिरो तात्पर्य छ, रहस्य छ। त्यो रहस्य के हो भन्दा जब गाईहरू वृद्ध हुन्छन् त ती वृद्ध गाईहरूको व्यवस्थापनका लागि त्यो बेलामा गौमेध यज्ञ हुने गर्दछ। त्यो व्यवस्थापन कसरी हुन्थ्यो भन्दा ती वृद्ध गाईहरूलाई यज्ञमा होम्ने र त्यसबाट उनीहरूलाई नवीन शरीर प्रदान गर्ने। हेर्नुहोस् है, मारिँदैन थियो, त्यो मारेको मानिन्न, त्यो वृद्ध गाईहरूको शरीर नवीन शरीरमा परिणत हुन्थ्यो। हेर्नुहोस् है, यताबाट पुराना वृद्ध गाईहरू हाल्ने अनि उताबाट नवीन गाईहरू, किनभने त्यो समय एक्सपर्ट ब्राह्मणहरू हुन्थे। ब्राह्मणहरूले मन्त्र यस्तो एक्सपर्टली उच्चारण गर्दथे। अहिले त त्यो कुनै पनि ब्राह्मणले त्यस्तो वैदिक मन्त्र उच्चारण गर्न सक्छ, किनभने मन्त्रमा एकदम शक्ति हुन्छ। हेर्नुहोस्, सबै मान्त्रिक शक्तिले हुन्थ्यो त्यो बेला काम, सबै मान्त्रिक शक्तिले। र एउटा अक्षर, एउटा चाहिँ भनिन्छ नि त्यो मन्त्रको पद अथवा कुनै कुरा अलिकति तलमाथि भयो भने यज्ञ विफल हुन्थ्यो, यति जोखिम पनि हुन्थ्यो यज्ञ, होइन? हामीहरूले सोचेको जस्तो सजिलो होइन, एकदम पासवर्ड करेक्टली मिल्नु पर्दछ। पासवर्ड तलमाथि भयो भने जसरी सिस्टम बिग्रिन्छ नि, ह्याक हुन्छ नि। हो त्यसै गरेर यज्ञ गर्दाखेरि पनि त्यो प्रत्येक मिटर्सहरू हुन्छ, मन्त्रका मिटर्सहरू, राइम्सहरू, त्यो सबै कुरा पर्फेक्टली, पर्फेक्ट स्केल पनि सबै कुरा एकदमै मिलाउनु पर्थ्यो कि उच्चारण सबैले एउटै कोरसमा त छन् यज्ञमा उच्चारण गर्ने मन्त्रका विधिहरू, हैन। त यस प्रकार जब पर्फेक्टली यज्ञ हुन्थ्यो त्यसपछि मात्रै ती यज्ञमा होमिएका गौमाताहरूले नवीन शरीर प्राप्त गर्नुहुन्थ्यो र यज्ञ सफल भए नभएको परीक्षण गर्ने तरिका पनि त्यो थियो, हैन। गौमेध यज्ञ, गाईलाई यज्ञमा होमेर यदि ती गाईहरूले नवीन शरीर प्राप्त गर्नु भने यज्ञ सफल भयो। त यस प्रकार यज्ञ गर्ने चलन थियो। त एकचोटिको घटना के भयो भन्दा केही ब्राह्मण, केही ऋषि सन्तहरू मिलेर चाहिँ गौमेध यज्ञ गर्दै हुनुहुन्थ्यो। अनि ती ऋषि सन्तहरूमध्ये एकजना ऋषिकी जो पत्नी हुनुहुन्थ्यो ती पत्नी दुई जिउकी हुनुहुन्थ्यो, प्रेग्नेन्ट। अनि उनलाई त्यो बेलामा मांस खाने इच्छा भयो। हेर्नुहोस् है, मांस खाने इच्छा भयो। र त्यसपछि र हो पनि यदि प्रेग्नेन्ट समयमा जुन खाने इच्छा हुन्छ त्यो पुरा भएन भनेदेखि छोरो र्याले हुन्छ भन्ने एउटा विश्वास छ। र यदि बच्चा सन्तान र्याले भयो भनेदेखि त्यो सन्तान पनि एकदमै बिरामी पर्छ, बिरामी हुन्छ र मातालाई पनि त्यसले असर गर्छ। त्यही भएर र्याले सन्तान राम्रो होइन, रोगी हुन्छ भनेर यो हाम्रो समाजमा पनि एउटा विश्वास छ। त्यो चाहिँ किन हुन्छ रे भन्दा प्रेग्नेन्ट समयमा इच्छा लागेको कुरा खान नपाएर, हैन। त्यही भएर प्रेग्नेन्टको बेलामा यो कुरामा केयर गर्नुपर्ने हुन्छ, हैन। यो हाम्रो चलन पनि छ कि जब घरमा पत्नी प्रेग्नेन्ट बन्छिन् अथवा कोही नारी प्रेग्नेन्ट बन्छिन् त उनले चाहेको कुरो खान दिनुपर्छ भन्ने एउटा मान्यता पनि छ। त ती ब्राह्मणीलाई मांस खाने इच्छा भएछ। अनि उनले के गरिछिन् भने त्यो यज्ञमा होमिएको गौमाताको मांसको टुक्रा कसैले नदेख्ने गरी सुटुक्क लुकाइछिन्। एउटा सानो टुक्रो उनले आफ्नो साथमा लुकाइछिन्। अनि पछि जब ब्राह्मणहरूले अब त्यो गौमातालाई नयाँ शरीर प्रदान गर्नु पर्यो, उहाँहरूले मन्त्र उच्चारण गर्नुभयो र ती गौमाताले नयाँ शरीर प्राप्त गर्नुभयो, उठ्नुभयो गौमाता। त त्यसपछि एक ठाउँमा खाली भयो। अनि ब्राह्मणहरू चकित पर्नुभयो, होइन के भएको, किन यो ठाउँ खाली भयो गौमाताको, होइन यज्ञ गर्नुभन्दा अगाडि त यो ठाउँ खाली थिएन, तर अहिले उठाउने बेलामा, बिउताउने बेलामा यहाँ त खाली छ। अनि ब्राह्मणहरू अब त्रिकालज्ञ हुनुहुन्थ्यो, उहाँहरूले यसो ध्यान गर्नुभएको थियो, पत्ता लागिहाल्यो कि यो मांसको टुक्रा कोही एकजना ब्राह्मण पत्नीले लगेर लुकाएर राख्नु भएको रहेछ, प्रेग्नेन्ट हुनुहुन्छ, ल छोडिदिउँ भनेर ब्राह्मणहरूले खासै त्यो वास्ता गर्नु भएन। र त्यसपछि ब्राह्मणहरूले त्यो गौमातालाई नवीन शरीर प्रदान गर्नुभयो। अनि त्यो गोमांस खानै लागेको बेला ब्राह्मणीको मनमा आयो, ओहो यदि मैले यो मांस खाएको मेरा पतिदेवले थाहा पाउनुभयो भने निश्चित रूपले उहाँले मलाई कारवाही गर्नुहुन्छ, मैले त राम्रो काम गरेको होइन, यज्ञ गर्दा गर्दैको गोमांस मैले चोरेर ल्याएको कसैले थाहा नपाउने गरी, ओहो भनेर उनलाई डर लाग्यो। र उनले आफ्नो पति घरमा आउनुभन्दा अगाडि नै त्यो मांसको टुक्रालाई लगेर जङ्गलमा फालिदिन्। हेर्नुहोस् है, जङ्गलमा फालिदिन्। अनि ब्राह्मण देव घरमा आए। अनि घरमा आएर चाहिँ अनि त्यसपछि तिमीले यसो यसो गरेछौ, यो यो गरेछौ, गर्न नहुने काम गर्यौ भनेर जब ब्राह्मणीलाई त्यसपछि ब्राह्मण देवले भने, ब्राह्मणीले पनि अब माफ मागे नि, के गर्ने यस्तै भयो, कहाँ फाल्यौ तिमीले भनेर सोद्धाखेरि मैले म जङ्गलमा लगेर फालेको छु भनेर। अनि ब्राह्मण गए त्यो ठाउँमा, जुन मांस फालेको ठाउँमा ब्राह्मण जानुभयो। उहाँले देख्नुभयो कि त्यो उनले जुन जुन ठाउँमा गौमाताको मांस फालेकी थिइन् त्यहाँ त के रहेछ भन्दाखेरि त्यो गौमाताको रगतका छिटाहरू केमा परिणत भएका रहेछन्, लेन्टिल अर्थात् मुसुराको दालमा। त्यही भएर साइन्टिस्टहरू भन्दछन् कि मुसुराको दालमा प्रोटिनको मात्रा बढी हुन्छ र गौमाताको रगतमा पनि प्रोटिनको मात्रा ज्यादा हुन्छ। त्यसकारण त्यो जुन लेन्टिल छ मुसुरा, त्यो मुसुरा हेर्दा रगतको थोपा जस्तै देखिन्छ, होइन त? थोपा जब हाम्रो छालामा रगत जम्दछ त्यसपछि त्यहाँ ठ्याक्कै त्यो मुसुराको दाल जस्तै एउटा ढिक्का बन्दछ, होइन? हेर्नुहोस् त, तलपट्टि एकदमै प्लेन हुन्छ अनि माथिपट्टि यस्तो गोलो हुन्छ, हो कि होइन? यो हामी सबैले वाच गर्नुहोस् त, त्यो मुसुराको दाललाई तलपट्टि प्लेन हुन्छ, माथिपट्टि यस्तो कर्भ हुन्छ। त यसको मतलब के हो भन्दाखेरि त्यो रगत हो भन्ने कुरा एकदमै साइन्टिफिकली, त्यसलाई कुनै शास्त्रीय प्रमाण दिनै पर्दैन। कसै कसैले भन्ने गर्दछन्, ए यो शास्त्रका बकमफुसे कुराहरू, बकमफुसे शास्त्र होइन, तिमी हो। साइन्टिफिक रिसर्च गर, गौमाताको रगतमा जति प्रोटिन हुन्छ त्यही मात्रामा प्रोटिन लेन्टिलमा, हैन, मुसुराको दालमा छ। त्यो भएर त्यो गौमाताको रगत नै हो, त्यो खानुहुन्न भक्तहरूले, कमसेकम भक्तहरूले खानुहुन्न। अब दुनियाँले त जेसुकै खाउन् तर भक्तहरूले खानुहुन्न। अनि त्यसपछि लसुन गौमाताको हड्डीबाट उम्रिएको रहेछ। हेर्नुहोस् है, जुन गौमाताको हड्डी थियो, हड्डीको टुक्रो, त्यो टुक्रोबाट लसुन उम्रिएको रहेछ। अनि प्याज गौमाताको आँखाबाट उम्रिएको रहेछ। यस प्रकार ती सन्तले बताउँदै हुनुहुन्थ्यो। अनि तपाईँ प्याजलाई हेर्नुहोस् त, त्यो प्याज ठ्याक्कै आँखा जस्तो हुन्छ। यसको भित्रपट्टि, आँखाको भित्रपट्टि के हुन्छ भन्दाखेरि त्यहाँ एउटा नसा हुन्छ, लामो नसा। अनि त्यो प्याज पनि के हुन्छ हेर्दाखेरि त्यो प्याजको डाँठ हुन्छ, त्यो डाँठ लामो एउटा नसा जस्तो होइन त, ठ्याक्कै एकदमै गौमाताको त्यो आँखा चाहिँ प्याजमा परिणत भयो भनिन्छ। अनि त्यसै गरी गाँजर चाहिँ त्यो मासुको लाम्चो भाग, गौमाताको मांसको लाम्चो भाग गाँजर बन्यो, रातो गाँजर हैन। गाँजर दुई किसिमको हुन्छ, एउटा रातो र अर्को रेडिस पिङ्किस, कालो कालो अनि पिङ्क कलरको मिक्स भएको हुन्छ। भक्तले यी दुवै खानुहुन्न, दुवै गाँजर खानुहुन्न, रातो पनि खानुहुन्न र त्यसगरी आएर कालो गाँजर पनि खानुहुन्न। एकचोटि प्रभुपादजीलाई पनि अमेरिकामा यही क्वेसन गरिएको थियो, प्रभुपाद गाँजर पनि त वैष्णवहरूको लागि अभक्ष्य छ, तर हजुरले किन सिफारिस गर्नुभयो, रिकमेन्ड गर्नुभयो? त प्रभुपादजीले भन्नुभयो, हेर अब वर्जनीय कुराहरू धेरै छन्, खान नहुने कुराहरू धेरै छन् हैन, ती सबै कुरा अब मैले तिमीहरूलाई भने, ती विधि नियमहरू तिमीहरूलाई पालना गर्न भन्यो भने तिमीहरू सक्दैनौ हैन। त बेस्ट भनेको के हो भन्दा तिमीहरू हरे कृष्ण महामन्त्र जप, तिमीहरू भक्ति जीवनका विधि नियमहरू फलो गर, शुद्ध बन्ने कोसिस गर, बिस्तारै बिस्तारै तिमीहरू सबले यी सबै कुराहरू बुझ्दै जान्छौ। त अहिलेलाई मैले जे बताइदिएको छु त्यो तिमीहरूले गर्नु भनेर प्रभुपादजीले ती अमेरिकीहरूलाई भन्नुभयो हैन। त यस प्रकार प्रभुपादजीलाई उहाँको गुरु महाराजको आदेश थियो कि तिमीले कमसेकम ती गोराहरूलाई गएर हरे कृष्ण महामन्त्र जप गर्ने आदत बसालिदियो। र प्रभुपादजी मुख्य रूपमा यही कुरामा फोकस हुनुहुन्थ्यो। त्यही भएर प्रभुपादजीले अन्य विधि नियम निषेधहरूमा त्यति धेरै फोकस गर्नु भएन उहाँले, किनभने ती सबै विधि नियमहरू यदि ती गोरा भक्तहरूलाई भन्ने हो भनेदेखि त निश्चित रूपले आज इस्कन सारा विश्वव्यापी यसरी सारा विश्वभरि कृष्ण भावनाको यस्तो प्रचार फैलिँदैन थियो पनि होला हैन। सो प्रभुपादजी फोकस केमा हुनुहुन्थ्यो, यिनीहरूले हरे कृष्ण महामन्त्र जप्नु, अनि हरे कृष्ण महामन्त्र जप गर्दै जाँदा हृदय शुद्ध हुँदै जान्छ र पछि के गर्ने के नगर्ने आफै बुझ्दै जान्छन् भनेर प्रभुपादजीले यस प्रकार गरिबक्स्यो। त हामीले यस प्रकार बुझ्नुपर्छ। र पाँचौँमा पर्दछ भ्यान्टा। भ्यान्टालाई म अप्सनमा राख्दछु, तपाईँको चोइस, तपाईँ खान पनि सक्नुहुन्छ नखान पनि सक्नुहुन्छ, तर निर्दोष निताईदास भ्यान्टा खाँदैन। निर्दोष निताईदास यदि कसैले भ्यान्टा खानुहुन्छ कि हुँदैन, म तपाईँ जे भन्नुहुन्छ त्यही मान्छु भनेर मसँग सल्लाह लिनुहुन्छ भने म भन्छु नखानुहोस्। यो मेरो आफ्नो व्यक्तिगत सजेसन, यो कुनै इन्स्टिट्युसनल सजेसन होइन, मेरो आफ्नो व्यक्तिगत सजेसन। म नखानु भन्छु र म आफू पनि खान्न हैन। तर भ्यान्टामा चाहिँ it's your choice है, तपाईँ खान चाहनुहुन्छ खानुहोस्, नखान चाहनुहुन्छ नखानुहोस्, नखाँदा राम्रो, भ्यान्टा नखाँदा राम्रो हैन। त नखाने कुराहरू धेरै छन्। अब गोलबेडामा पनि इस्यु छ, अनेक कुरामा इस्यु छ। अब ती सब कुरामा प्रभुपादजीले खासै कडी कडाइ गर्नुभएको छैन, तर यी चारवटा कुरामा चाहिँ एकदम कडाइ। के के हुन् ती चारवटा कुराहरू? एउटा हो मुसुराको दाल, अर्को लसुन, अर्को प्याज र अर्को गाजर। यी चाहिँ खानै भएन वैष्णवहरूले।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।